फर्किनुहुँदैछ तपाईँहरू? ए, गाडी। ए, हजुर। हामी त त्यही भएर अलिक ढिलो भयो कि अन्त नि। हजुर, हजुर। तपाईँले हिजो तपाईँलाई थाहा थियो त म आउँदैछु भनेर। ए, हाम्रो गाडी खाली नै थियो नि त्यति हो।
आउँछ भोलिको दिन इलेक्सनको लागि उनीहरूको त।
उयो आइसक्यो के अरे?
हजुर।
एडवर्ड।
विमल गुरुङ पनि आयो हो?
होइन, के अरे, कालिम्पोङको।
ए, रुजेन पनि आइसक्यो।
उनीहरू त अब उनीहरू आउनुपर्छ अब त्यो भोलि सक्दैन है। तर हाम्रै जग्गाबाट चाहिँ हामीले चाहिँ कस्तो भने कालिम्पोङ थानालाई, कालिम्पोङ थानाको केस त होइन, र पनि हामीले प्रेसर दिने काम भोलि डिएमलाई इलेक्सनको बारेमा, किन त्यो बुझ्नु आएको।
हजुर। प्रेसर दिने। हजुर, हजुर।
डिएमलाई भन्नु छुट्छ नि त। त्यसलाई हामीले जे बुझ्छ त्यसलाई भोलि डिएमलाई प्रेसर गर्ने काम हो। अब आज क्यान्डल।
हालैमा अहिले जुन चाहिँ घटना घटेको छ डुवर्स मानाबारीमा है, जहाँ चाहिँ हाम्रो चेलीको चाहिँ एकदमै दुर्लभ प्रकारले मृत्यु भएको छ है। अन्त त्यही सन्दर्भमा चाहिँ हामी आज उहाँको वासस्थानमा मानाबारीमा गएर उहाँ हामीले कुराहरू बुझ्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब धेरै कुरा जुन चाहिँ यो खास केस चाहिँ मर्डर एन्ड रेपको हो, तर पुलिसले चाहिँ अहिलेसम्म पनि त्यहाँनिर खालि 306, IPC 306, जो चाहिँ खालि सुसाइड केस भन्नेमा मात्रै पुलिसले योलाई चाहिँ दर्ता गरेको छ। र आज हामी त्यहाँ गएर आएर बुझ्दाखेरि चाहिँ हामीले यही नै जान्यौँ कि उहाँहरूको एकदम, उहाँको परिवारको आर्थिक अवस्था पनि एकदमै एकदमै डिटोरेट छ है। अन्त उहाँहरूले यो आफै नै आफ्नो क्षमताले चाहिँ उहाँहरूले यो केसलाई अगाडि बढाउन सक्नुहुँदैन। त्यसैले म चाहिँ हाम्रो सम्पूर्ण जनतालाई, जसले पनि यो है हाम्रो यो भिडियो हेरिदिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ यही नै अपिल गर्न चाहन्छु कि तपाईँहरूको पर्सनल प्रेजेन्स त्यो ठाउँमा गएर है, अन्त उहाँहरूलाई कुन हिसाबले सहयोग हुन्छ। अब उहाँ मैले भनिहालेँ, उहाँहरूको आर्थिक अवस्था एकदमै खराब छ, एकदमै खराब छ। अनि उहाँहरूले अब न्याय, उहाँको जुन चाहिँ छोरीको जस्तो जुन प्रकारले मृत्यु भएको छ है, उहाँको यस्तो अब नहुनुपर्ने, समाजमा नहुनुपर्ने घटना घटेको छ। यो घटनालाई चाहिँ अब फेरि फेरि हाम्रो समाजमा नघटोस् भन्ने हिसाबले नै हाम्रो मान्छेहरू सबै मिलेर चाहिँ यसको चाहिँ विरोध गर्नुपर्छ र अगाडि आउनुपर्छ सबैजना। आज हामी कालिम्पोङमा क्यान्डल बाल्छौँ, ठिकै हो, उहाँलाई श्रद्धाञ्जली दिन्छौँ, तर उहाँको हामीले यो पनि मेक स्योर गर्नुपर्छ कि उहाँको आत्माले चाहिँ शान्ति पाएको होस्। उहाँको आत्माले तब नै शान्ति पाउँछ जब चाहिँ उहाँले न्याय पाउनुहुन्छ है। त्यसले गर्दाखेरि हामी यहाँनिर कालिम्पोङमा मात्रै बसेर हुँदैन। यो कुराको लागि चाहिँ हामी मानाबारीमा नै, किनभने सबै कुरोको आफ्नो आफ्नो जुरिडिक्सन हुन्छ। जसको यो कुरो कालिम्पोङको घटना हो भएको भए यो कालिम्पोङको जुरिडिक्सनमा आउँथ्यो, तर वेरेस यो मानाबारी डुवर्स साइडमा भएकोले गर्दाखेरि यो मालबजार पुलिस स्टेसनको जुरिडिक्सनमा आउँछ। सो हामीले यहाँ कालिम्पोङमा बसेर चिच्याएर कराएर हुँदैन, हामी त्यही ठाउँमा पुगेर नै हाम्रो छोरीलाई चाहिँ न्याय दिलाउनुपर्छ। अहिले चाहिँ अब हामीले एउटा टिम कमिटी फर्म गर्दैछौँ है, जस्टिस फर भिक्टिम, जो चाहिँ भिक्टिम हुनुहुन्छ उहाँको जस्टिसको लागि चाहिँ हामीले एउटा टिम फर्म गरेर चाहिँ त्यही टिमले नै चाहिँ यो प्रतिक्रिया चाहिँ अगाडि बढाउने, जुन चाहिँ केसको प्रतिक्रियाहरू छ त्यसलाई चाहिँ अगाडि बढाउने हामीले एउटा टिम कमिटी फर्म गर्दैछौँ।
यसमा चाहिँ यो कालिम्पोङ दार्जिलिङको मात्रै नभएर स्पेसली त्यही जग्गाको युथदेखि लिएर अब सिनियर सिटिजनहरू लिएर यो टिम फर्म हुँदैछ। यसमा हामीभन्दा बेसी बेसी मात्रामा मानाबारी कोही क्षेत्रको मानिसहरू चाहिँ हामीसँग जोडेर एउटा टिम फर्म आजदेखि हुँदैछ। आज बेलुकीदेखि चाहिँ यो टिम फर्म हुँदैछ। र यसको आधारमा चाहिँ हाम्रो यताको इन्फर्मेसन उता दिने, उताको इन्फर्मेसन यता गिभ एन्ड टेक गरेर चाहिँ हामी यो जुन चाहिँ भिक्टिमलाई चाहिँ न्याय दिलाउनेमा चाहिँ हामी अघिसम्म जाने। र यो न्याय दिलाउनुमा यो 1-2 महिनामा हुने कुरो होइन, 2 साल, 4 साल, 5 साल लाग्छ। त्यसको लागि हामी टिम फर्म गर्नुको कारण चाहिँ त्यही हो कि लङ टर्मसम्म हामी एउटा टिम भएर काम गऱ्यो भने चाहिँ यसलाई हामीले न्याय दिलाउनुमा सफलता हुन्छ भन्ने चाहिँ हामी त्यो सोचले चाहिँ एउटा टिम फर्म गरेको छौँ।
आज यो जस्तो पनि यो अब हुनु त एउटा समाजमा नघट्नुपर्ने, नहुनुपर्ने घटना घटेको छ है। तर यही घटनाको विरुद्ध चाहिँ आज हामीले जात पात धर्म सर्म केही हेर्नु हुँदैन। खालि एउटा मानवताको नाताले चाहिँ हामी सबैजना चाहिँ यो हाम्रो छोरीलाई चाहिँ न्याय चाहिँ दिलाउनु लागि चाहिँ अघि बढ्नुपर्छ।